2035 सालमा सायद पञ्चायत थियो, कतिको गाह्रो थियो त्यति बेला राजनीति?
हजुर, पञ्चायत थियो, अत्यन्तै गाह्रो थियो।
यहाँले विद्यार्थी राजनीति सुरु गर्नुभयो,
होइन, मैले पार्टीकै राजनीति सुरु गरेँ।
पार्टीकै गर्नु, पार्टी भन्नाले कुन पार्टीतिर गोलबन्द रहेर काम गर्नु?
त्यति बेला हामी नेपाल कम्युनिस्ट पार्टी माले भन्थ्यौँ हामीले, मार्क्सवादी लेनिनवादी। त्यति बेला पार्टीको महासचिव सिपी मैनाली हुनुहुन्थ्यो, दाङ जिल्लाको नेत्रलाल अभागी सेक्रेटरी हुनुहुन्थ्यो। त्यति बेला हामीले माले भन्थ्यौँ, सर्टकट नाम।
नेत्रलाल मार्साबसित सँगै बसेर, नेत्रलाल मार्साबको उमेर कति थियो त्यति बेला?
हजुर,
उहाँ सेक्रेटरी हुने बेला।
त्यति बेला उहाँको उमेर ठ्याक्कै मैले अब त भन्न सक्दैन यति भनेर, तर उहाँ चाहिँ एकदम यङ अवस्थामै हुनुहुन्थ्यो।
दाङ जिल्लाको कम्युनिस्ट आन्दोलनमा नेत्रलाल अभागी मार्साबलाई बिर्सिन सकिन्न भन्छन् नि, किन होला? कसरी चिन्नुभयो? तपाईँ त नजिकबाट सँगै भेट भएर रहेछ, कस्तो कसरी चित्रण गरिन्छ उहाँको योगदान?
हजुर, उहाँको चाहिँ अब उहाँलाई सम्झँदाखेरि हामीले सैद्धान्तिक रूपले उहाँ असाध्यै सिद्धान्तप्रति वफादार, इमान्दार, त्यसपछि त्यो सिद्धान्तलाई प्र्याक्टिकली रूपले व्यवहारमा चाहिँ लैजाँदाखेरि उहाँले जे सिद्धान्तमा चाहिँ लेखिएको छ त्यही कुरो व्यवहारमा पुष्टि गर्नुहुन्थ्यो, जसको कारणले हामीले अहिले पनि उहाँलाई हामी सम्झिराख्छौँ र धेरै चाहिँ इमान्दार साथीहरूले उहाँलाई सम्झिनुहुन्छ। त्यस कारणले उहाँ हरेक जति जति चाहिँ जनताको बिचमा उहाँसँग भेट भयो, सायद अहिले पनि ती जनताले उहाँको चाहिँ भित्र हृदयमा राखिरहनु भएको छ जनताहरूले। त्यस कारण उहाँको त्यो राख्नुको पछाडिको कारण सिद्धान्तलाई व्यवहारमा लागू गर्नुहुन्थ्यो, इमान्दारिता।
इमान्दारिता र सिद्धान्तलाई व्यवहारमा लागू गर्ने भएरै दाङको कम्युनिस्ट आन्दोलनमा नेत्रलाल अभागी एउटा नबिर्सिने नाम हो।
हजुर हजुर, व्यवहारमा। हजुर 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 हजुर, नबिर्सिने नाम हो, जसको जग चाहिँ हामीले दाङ जिल्लाको सन्दर्भमा मात्रै होइन, यो राप्ती अञ्चलभित्रकै सन्दर्भमा उहाँको ठुलो योगदान छ जस आन्दोलन अगाडि बढाउनुको लागि।
कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनु।
हजुर
35 सालमा यहाँ राजनीतिमा प्रवेश गर्नुभयो, अर्थात् सङ्गठित हुनुभयो।
हजुर हजुर,
त्यति बेला के गर्नु पर्थ्यो त? राजनीति त अलिक खुला रूपमा गर्न पाइँदैन थियो, गोप्य रूपले अथवा भूमिगत रूपले हुन्थ्यो।
पाइँदैन थियो भूमिगत। हजुर हजुर,
तपाईँको जिम्मेवारी त्यति बेला के दिएको थियो पार्टीले?
त्यति बेला मेरो जिम्मेवारी सुरु सुरुमा त मलाई पार्टीले अब सुरुमा एकैचोटि चाहिँ सदस्यता दिँदैन। त्यति बेला पार्टीले मलाई सानो सानो कामको जिम्मेवारी दिन्थ्यो, जस्तो गोपनीयता राख्न सक्छ कि सक्दैन भनेर। अब मैले भूमिगत अवस्थामा रात रातभरि पार्टीको काम गर्थेँ, जस्तो सानो सानो काम, चिठी पुर्याउने काम, त्यसपछि पार्टीको रात रातभरि चाहिँ झन्डा सिलाउने काम, त्यस्तै पम्पलेटहरू छर्ने काम, वाल पेन्टिङ गर्ने, भित्तामा चाहिँ पोस्टरिङ गर्ने, वाल पेन्टिङ गर्ने कामहरू, त्यसरी हामीले चाहिँ काम भूमिगत अवस्थामा पुलिसको आँखा छलेर हामी त्यसरी काम गर्थ्यौँ।
निकै गाह्रो थियो।
निकै गाह्रो थियो।
खुला राजनीति र भूमिगत राजनीति बीचको भिन्नता कसरी हेर्नुहुन्छ?
खुल्ला राजनीतिकमा अहिले अब अहिलेको खुल्ला राजनीतिक र त्यति बेला भूमिगत राजनीतिमा अहिले त खुल्ला राजनीति गर्दा अब धेरै सजिलो छ। मान्छेहरूलाई आफ्नो कुराहरू राख्ने अब ढुक्कसँग चाहिँ कुनै किसिमको समस्या छैन। राजनीतिक प्रश्नहरू राख्ने, राजनीतिक विचारहरू राख्ने कुराहरूमा जनताको बिचमा रहँदा कुनै समस्या छैन। र त्यति बेला चाहिँ हामीले राजनीति गर्दा असाध्यै भनिन्छ नि, एउटा फलामको चिउरा चपायो भनेर नि, त्यस्तै किसिमको राजनीतिक चाहिँ अवस्था थियो, जसले गर्दा हामीले एकजना मान्छेलाई कन्भिन्स गर्दा धेरै कुराको ख्याल गर्नु पर्थ्यो। गोपनीयता कहीँ भङ्ग भयो भने हामीहरू तुरुन्तै नेता, हामी मात्र होइन, नेताहरूलाई पनि खतरा हुन्थ्यो, गोपनीयता बचाउन सकिएन भने, जसले गर्दा त्यो गोपनीयतालाई असाध्यै कठिनका साथ लागू गर्नु पर्थ्यो। र
2045 सालदेखि 2046 सालको चैत्र 26 गतेसम्म आइपुग्दा यहाँ अब कुनै जेल पक्राउ पनि पर्नुभयो?
हजुर हजुर, परियो परियो परियो।
परिएन? परियो। कहाँ पक्राउ पर्नु भएको थियो त्यो क्षण सम्झिनुहुन्छ?
म हजुर क्षण सम्झिन्छु। मैले जति बेला 45 सालको 46 सालको आन्दोलन सुरुवात भएको थियो र त्यति बेला मेरो भर्खरै मेरो घरमा ताजा ताजा हेडक्वार्टरबाट चिठी आएको थियो। आज जस्तो चिठी आयो, भोलि बिहानै जस्तो मलाई पुलिसहरूले चाहिँ पुरै घेरेर एकैचोटि छातीमा सङ्गिन रोप्न आएपछि अब म चाहिँ एरेस्ट भएँ भनेर मैले बुझेँ। त्यसपछि मैले असाध्यै सतर्कता साथ मेरो पार्टीबाट आएको चिठीहरू भित्र कोठामा थियो र उनीहरूले प्रश्न के गरे भने कहाँ खाने बस्ने गर्छस् भनेर प्रश्न गर्दा मैले चाहिँ मेरो तल गाउँमा बस्ने गर्छु, मेरो आफ्नो घर हो भनेर यति छिटो प्लान बन्यो मेरो कि पुलिसहरूलाई ढुक्कै साथ ल हिँड्ने भनेर मैले उतासम्म लगेर पुलिसलाई अल्मल्याएँ। यतातिर परिवारले, त्यो घर परिवारले, आफ्नै मेरै परिवारले त्यो चिठी चाहिँ सम्बन्धित सेल्टरमा लगेर त्यो गाउँमै चाहिँ त्यो थारू गाउँको एउटा चाहिँ सेल्टर बनाएको थिएँ मैले भूमिगत, त्यहीँ गएर चाहिँ परिवारहरूले चाहिँ त्यो सामान राखिसकेपछि म ढुक्कै भएँ।
घर परिवारले कि आफ्नै जहान भन्नाले तपाईँकै परिवारले?
फेरि उताबाट चाहिँ फर्केर पुलिसहरूले ढाँटेको कुरा पछि बुझिहालेँ। अनि फर्केर आउँदा फेरि त्यहाँ निरीक्षण गर्दाखेरि अरू केही पाएनन् तिनीहरूले, सामान्य एउटा चाहिँ त्यो मजदुरहरूको ठेली, मैले काठमाडौँमा काम गर्दाखेरि मजदुर फाँटमा काम गर्दा मजदुरको ठेली, हजुर हजुर, अनि फरक मोर्चा अनुराग बिउको त्यो एउटा चाहिँ पम्पलेट भेटाएको थिएँ।
त्यति बेला नै हो जी फन्ड भन्ने नै थियो त्यति बेला, अथवा फरक मोर्चा थियो?
त्यसपछि एउटा मजदुर फाँटको चाहिँ जी फन्डकै एउटा चाहिँ रसिद भेटाएको थिएँ। अनि दुईवटा पम्पलेट र रसिदले गर्दाखेरि फेरि मलाई चाहिँ समातेर लगेर थुप्रै अब यातनाहरू दिने त्यही घोराइमै।
कहाँ जेल हाल्यो तपाईँ? घोराइ जेलमा।
हजुर।